नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हेर्दा सामान्य देखिए तापनि उसु कठिन खेल हो। यसलाई मार्शल आर्टको पूर्ण खेल पनि मानिन्छ। परीक्षा र स्वर्ण पदक। नयाँ पुस्ता यात्रा। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत उसु खेल्न आउने किशोर किशोरी खेलाडीहरूले अनेकन कठिनाईहरू भोगे पनि राम्रो खेल देखाए।
उसु खेलाडी सुस्मिता तामाङ अघिल्लो दिन साँझ नेपालगञ्जमा आयोजना गरिएको आठौं राष्ट्रिय खेलकुद अन्तर्गत उसु प्रतियोगितामा खेल्न आउनुभयो। भोलिपल्ट महिला छाङछ्वान खेल्नुभयो। 10 पूर्णाङ्कमा 8.95 र 9.15 ल्याउनुभयो र स्वर्ण पदक जितेर त्यही दिन काठमाडौँ फर्कनुभयो। कारण थियो सुस्मिताको नियमित पढाइको परीक्षा।
बोर्ड एक्जाम र यो अहिले सँगै पऱ्यो, अनि त्यही भएर एक दिनमै गेम सकाएर अब हिजो भर्खर आएको थिएँ म एक्जाम सकाएर, अनि फेरि अहिले भरे नै फर्किनुपर्छ, भोलि फेरि एक्जाम छ, त्यही भएर।
उसु खेल अन्तर्गत छाङछ्वान, थ्याची, छ्वान, नानकुन, नान्ताओ, छियाङसु, कुन्सु र सानसाउका विभिन्न 22वटा इभेन्टमा भएका प्रतियोगितामा खेल्ने अधिकांश खेलाडी किशोर किशोरी थिए र सबैजसोको जाँच भइरहेको थियो। तर पनि सबैले राम्रो खेले र आफ्नो नाम कमाए।
यो हेर्दा मात्रै अलिक सजिलो देख्ने गेम हो, तर यसमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ होइन। त्यही भएर यसमा चाहिँ हरेक यसमा जम्पदेखि लिएर मुभमेन्टदेखि लिएर यो चाहिँ एउटा कला हो होइन। युद्ध कला भन्ने चाहिँ यसमा चाहिँ धेरै किसिमको हुन्छ।
हेर्दाखेरि सामान्य जस्तै लागे पनि उसु खेल्न भने धेरै मेहनत र लगनशीलता चाहिन्छ।
फ्युचर त अब हाम्रो नेपालमा त्यति त छैन, त्यही भएर अब पढाइलाई पनि सँगै लागिरहेको छु। अब होप अब इन्टरनेसनल गेममा चाहिँ यदि हामीले मेडल जित्न सक्यो भने चाहिँ फ्युचर ब्राइट छ।
नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी भक्तपुर च्यामासिङको बागेश्वरी उच्च माध्यमिक विद्यालयमा पुगेका थियौँ।
उनीहरू दिक्क बन्छन्, तर मिलन र विराज भने खुसी हुनुहुन्छ, किनकि अरू रोकिएपछि त बल्ल उहाँहरूको काम सुरु हुन्छ।
राख्छ नि त्यो खसी पर्छ भक्ति रहेछ एकदम तँलाई म राम्रो माने।
मलाई नयाँ पुस्ता एकदमै राम्रो लाग्यो। यस कार्यक्रमले गर्दा हामी बालबालिकाहरूको चौतर्फी विकासमा मद्दत पुग्नेछ।
मलाई चाहिँ नयाँ पुस्ता राम्रो लाग्यो। जस्ट नेपाली हुन्छ नि अब प्रोग्रामहरूमा चाहिँ यो नयाँ पुस्ता चाहिँ अलि राम्रो लाग्यो कि अरूहरूभन्दा चाहिँ, फिल्महरूभन्दा पनि यो चाहिँ राम्रो छ, इन्ट्रेस्टिङ छ कि बच्चाहरूको बारेमा अनि नयाँ नयाँ कुराहरू थाहा पाउनमा, अनि हामी जस्तो बच्चाहरूको बारेमा समस्याहरू दुःखहरू बुझेर अब हामीलाई पनि अलिकति त्यस्तो हुन्छ नि, रमाइलो लाग्यो।
नयाँ पुस्ता मलाई एकदमै राम्रो लाग्यो। यो चाहिँ मैले हेरेको मध्ये चाहिँ अहिलेसम्म नेपाली एउटा प्रोग्राम हुन्छ नि, प्रोग्रामको रूपमा एकदम मन पर्यो।
कस्तो कस्तो बच्चाहरू हुन्छन् रहेछ हामीलाई थाहा पनि थिएन, अनि हामीले हेर्न पायौँ यो कार्यक्रमबाट हामीले हेऱ्यौँ।
सानो भाइ त्यो 2 वर्षको हुँदा ड्रम बजाउनु भएको थियो नि, हो त्यो भाइ एकदमै प्रतिभाशाली हुनुभएको रहेछ। उहाँले सानो उमेरमा बजाउनु भनेको सानोतिनो कुरा होइन। मलाई चाहिँ उहाँको एकदमै मन पर्यो।
बालबालिकाहरूलाई एकदमै सजिलो पारेको छ होइन। उनीहरूको प्रतिभा हुँदा हुँदा पनि उनीहरूले देखाउन पाएको छैन नि त, त्यो प्रतिभा चाहिँ नयाँ पुस्ताले देखाएको छ। मलाई चाहिँ नयाँ पुस्ता एकदमै राम्रो लाग्यो।
कोही बालबालिकाहरूमा ठुलो प्रतिभा लुकेको हुन्छ, उनीहरूले देखाउन चाहन्छन्, तर पनि उनीहरूले देखाउन कुनै ऊ पाएको हुँदैन। तर यो नयाँ पुस्ताले त्यो विद्यार्थी बालबालिकाहरूलाई एउटा प्लेटफर्म बनाएको छ, त्यही मलाई मन पर्यो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।